सबैलाई सन्देशको नमस्ते। यतिखेर चाहिँ म आमाको कपाल दारी जुङ्गा काट्नलाई रेडी भएको छु। है आमा, दारी काट्ने हो?
दार्जिलिङ नकाट्ने।
नकाट्ने? आमालाई चाहिँ बेला बेला यो गर्मी भइरहेको छ, हाम्रो घरेलु एप्रोन होइन। आमालाई अब नुहाइ धुवाइ टक्क गरिदिनु पाएँ भने आमालाई फेरि अरूले काटिदिएको चित्त नबुझ्ने, मैले नकाटिकन मैले ननदिकन चित्त नबुझ्ने भएछ। म आमाको लागि कपाल काट्नलाई काठमाडौँबाट अहिले यहाँ आइरहेको छु। अरूले काट्दा चित्त नबुझ्ने आमा?
हो त नि।
किन?
गतिलो बाटो।
मैले राम्रो बनाइदिने? मैले आफ्नो नातिको विश्वास लागेको गतिलो सबैले गर्ने हो नि त आमा, सबैले गतिलै गर्छन्। आफ्नो नातिले काटेपछि चाहिँ विश्वास लगाएर हैरान छ मेरो आमालाई। अनि के छ आमा अरू?
केही पनि छैन।
केही पनि छैन? हामी छैनौँ,
छैन।
हामी पनि छैनौँ। त्यसो जाउँ त हामी। अब नुहाउनु पर्छ। हस्, खोकिला गाह्रो भयो, खोक्नु ल, खोक्नु एकछिन मजाले खोक्नु, खोकेर आउनु, त्यो फालेर आउनु।
बोझा ठोक्नु।
हुन्छ हुन्छ, जानु। त्यस्तो हुन्छ आमालाई चाहिँ, बुझ्नुभयो? आमाहरूको अवस्था व्यवस्था सबै बुझ्नुपर्ने हुन्छ। हामीले चाहिँ समय समयमा चाहिँ आमाहरूका सरसफाइमा बहुत ध्यान दिनुपर्छ। बुढा र बुढाको ख्याल गर्नु धर्म यहीँ हुन्छ।
राम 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 राम।
यस्तो उद्देश्यले चाहिँ हामी चाहिँ यहाँनिर ठ्याक्कै आमालाई यसरी काट्नुपर्छ भनेर घरमै अब अन्त लान सकिन्न। अनि कपाल किन काट्यो भनेर धेरैले सोधिरहनु पनि भएको थियो। आमाको कपाल चाहिँ काटिदिएपछि के हुन्छ भने नि, बुढाबुढी मान्छे स्याहार्न पनि जान्दैनन्, एक त चिलाउने काम हुन्छ कपालको,
बुढाबुढीको जङ्गल पर्छ।
जुम्रा पर्छ भन्नुहुन्छ हाम्रो आमा, जुम्रा
जङ्गल पर्छ, जङ्गल हेर्ने मान्छे हुँदैन।
हुँदैन, त्यसपछि खत्तम होइन। आज आमाको बृहत सरसफाइ कार्यक्रम छ। आमाको लुगाहरू सबै धोइसकिन लाए। कति मिनट बाँकी छ? 12-13 मिनट, 12 मिनटमा ठ्याक्कै आमाको लुगालाई पुरै सबै लुगा राम धुलाई। मेरो आमाका लुगाहरू यहाँ हेर्नुहोस्, यहाँ लुगाहरू सबै यहाँ धुनलाई बाटाहरू ठ्याक्कै 12 मिनट बाँकी छ, 11 भयो हेर्दा हेर्दै लुगाहरू सबै सुकाइदिएको। समय समयमा चाहिँ आमाहरूका लुगाहरू सुकाउने होइन, के कस्तो छ त्यस्तो कुरा पनि ध्यान दिनुपर्छ। बुढाबुढीलाई खानेकुराहरू चाहिँ मन पर्दैन, रुच्दैन, झर्को मान्छे नि यस्तै हुन्छ है। बुढाबुढी चाहिँ एकदमै हुर्काउनु पाउनु चाहिँ कुनै तीर्थ व्रत धर्म गर्नै जानु पर्दैन। तीर्थ भनेको मतलब घरमै जानु त जानु, फेरि नजानु त भन्दिनँ फेरि मैले जानु भनेर। के छ सन्चै छ नि आमा? ठिक छ?
के छ त?
सहिलो भइरह।
कहिले छ?
अब आज हल्का हुन्छ आमा, आजबाट हल्का हुन्छ।
हजुर हुन्छ।
म 2-3 महिनामा घर आएको, आमाको कपाल चाहिँ 2-3 महिना मैले नकाटेपछि आमाले काट्न नमानेर ओहो भन्नुभएको छ। आज घरमा मिठो निन्द्रा पनि सुतियो, कहाँ धेरै पछि आज जस्तो लाग्दो रहेछ होइन। यस्तो मजाले कहाँ सुत्या सुत्या जस्तो लाग्यो क्या आमा मलाई। आमा निदाउनु भयो आज?
आमा हो।
निदाउनु भयो?
निदा छैन।
होइन, राति निन्द्रा लाग्यो?
के गर्ने बेला आज राति निद्रा लाग्यो हो।
मैले आमालाई उहाँ तेल सेल लगाइदिएको थिएँ, अनि
ए।
खुट्टा मिच्दै होइन।
ए।
त्यसपछि चाहिँ निन्द्रा लाग्छ। आमा त मेरो प्राण हो, प्राण, मेरो मुटु, मेरो धड्कन, जीवनको अमूल्य रत्न, मेरो अमूल्य रत्न हो नि बुढी तिमी त। डल्ली बुढी, I love you.
हो। हजुर।
म लिएर जान्छु ल आमालाई, काठमाडौँ लिएर जान्छु।
ल।
पैसा ल यो नहालिकन मिलेन। मैले कैँचीले नगरिकन।
तिम्रो दरबारको घर छोडेर म काठमाडौँ कहाँ जाउँ त?
हो र?
तिम्रो दरबारको घर छोडेर म काठमाडौँ कहाँ जाउँ त?
काठमाडौँ म राख्छु नि त।
मेरो दरबारको घर छोडेर म काठमाडौँ जानु।
त्यो घर कसको?
सन्देश घर त हो मेरो।
आमाको घर हो, मेरो कहाँ हुन्छ? सबै आमाको, सन्देशको नि होइन, बाको, सन्देशको बाको, आमाको। मैले त घरै बनाएको छैन नि आमा। अब मेरो घर आमालाई लिएर जान्छु, काठमाडौँमा घर बनाएपछि आमालाई उतै लान्छु ल। हस्,
ल।
आमालाई घर बनाएपछि लान्छु मैले भन्न ठानेको छु। अगाडि जानै मान्नुहुन्न।
कस्तो चिलाएको बाबु मेरो टाउको त।
चिलाएर छ ल हेर्नु त, अब सन्चो हुन्छ आमालाई।
तिमीले कपाल काहीँ गर्दा नि कस्तो चिलाएको।
यसरी चाहिँ ख्याल गर्नुपर्छ आमाहरूको है।
फुलिया छ कि छैन मेरो कपाल?
फुले छैन नि, यस्तो कालो छ, हरियाली हरियाली, कालो मात्र होइन, कालो छ आमाको त, फुल्या चाहिँ छैन अरे। डल्लीलाई
100 भएर कति वर्ष भयो त?
100 भएर 200।
200 है।
ल हेर्नुहोस्, फाइनल्ली अब आमालाई अब राम्रो राम्रो देख्न थालिसकेको छ। हिरो नि बनाउँछु म आमालाई। ओके, ठिक छ। अब नुहाउनुपर्छ, अब नुहाउनुपर्छ है। तातो पानी छ, तातो पानी छ, तातो पानीमा टक्क नुहाउनुपर्छ। गर्मी भयो भने आमालाई हल्का तातो पानी चाहिन्छ। ओके, नुहाउँछु। बाई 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 गर्नु।